जाने हो ढोरचौक।
ए, टिमुरकोबाट उतातिर पनि लाग्नु न।
यस्ता रोल्पीको डाँडा ल्याए उता सिकाइदेऊ नै।
महा सजिलो हो क्या, धेरै सजिलो हो।
सेभ पनि हुन्छ।
अनि दुईटा मोबाइलसँगै खोजिन्छ। हिँड्न पाउँदैन, यस्तो छाता उडेको बेला यहीँ टक्क राख्यो, यहीँबाट पाउँदैन। अरूलाई नि।
तिनीहरू बिर्सने, तिनीहरू सुर्खेत पढ्ने मसँग कुरा तिम्रो मैले पनि मिलेन कुरो। बारिश घुमाउँदै हो क्या हाम्रो।
फलानु फलानु आउनेछन्, उनीहरूलाई मासु होस् नि। ए, अस्ति पनि भने, बेलीको मासु त कहिले पाइयो होइन यो मैला।
आलु सालु खाउला। कहाँ पछि सक्ने
माथि ठाउँ छ अझ। यहाँभन्दा माथि चौर छ।
यहाँ माथि पनि छ र।
माथि भन्ने यो त चौर म झला त नभए।
यता।
तल वहीँ हजुर सग्लै बेल्नुहुन्छ।
यता भइन। खानी झार सजिलो हुन्छ।
बिहानको 7:45 बजेको समय छ अनि हामी आज यात्रा चौथो दिनमा प्रवेश गर्दैछ। र अब चाहिँ हामी खाजा खाएर पनि
म त मेरा दिदी कोठियार पठाउँदा भने क्या त्यो।
ए सानी, बुझेन कान्छी। मैले कहाँबाट खस्यो।
दिन्छ कि क्या हो यार? कस्तो अप्ठ्यारो छ यार यो बाटो, कहिले टिकै थियो। गर्ने हो कि यार? कता बज्यौँ यार? अलि सजिलो होला। यार मासु। क्या छ यार, किन लागेको? बुझेनौ काजी।
पानी।
ठुलै मान्छे पनि आउनेवाला छन् क्या यहाँ त।
कान्छा माउ।
के भन्छ त अनि सुन्दैन।
यो पनि बोक्दैन। ओइ, ओइ, ओइ।
अहिले हामीसँग छैन, अर्को दुई चार चार छवटा सबै घरमा खाली छैन।
सानो बच्चा यहीँ राखिकन यहीँ गरेर कस्तो डर लाग्दो रहेछ नि। एक दुईवटा राखेन भने एकदम सुहाउँदा नि त धेरै आइसलामा राख्नुपर्छ नि, अनि यत्रो होइन। ल, हुन्छ त है। ल।
गोठालाको जुनी काम नगरी नहुने। च्याउ खानु पर्यो यार, च्याउको टेन्सन पर्यो, कति क्या खाँदा। च्याउै नै यार, आज झ्याउ भइगयो, क्या लिन जाने होला, के जाने पर्यो। ए, आज च्याउ खै नजाँदा भइहाल्यो झ्याउ, अब कहिल्यै नि आउँदैन यो जङ्गलमा। ओए, बल्ल छ भाइ यार। बाबै। जा।
के चाहिँ हो त? के चाहिँ हो यो?
इमिली झ्याउ।
ए।
भइगयो यार, कति खन्जा त यति खन्यो आज, यति भोलि बिहान खानु पर्ला।
गोठो आउनु टाढा छ त।
गोठो आइथ्यो अनि।
कहिले आउनुभएको थियो?
आज बिहान आइथ्यो।